रोक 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 भन्दैछ, रोक। रेस खेल्ने? अँ।
Let's take it slow. Who cares where we gotta be? You know you'll have a good time wherever you're with me. Let's take it.
ल ल ल ल ल ल ल। आछु छु छु, जाडो। ओहो, sunshine, sunshine, sunrise. So good morning everyone, welcome back to the channel है। अब धेरै पछि भिडियो हाल्न आँटेको छु। अनि अब भिडियो पनि अब त्यस्तो धेरै खासै केही होइन, बहिनीलाई अब कलेज ड्रप गरिदिन जानु लागेको है, इक्जाम चलिरहेको छ। German shepherd. अनि आज चाहिँ अब जोडको पालो भएर मेरो बाइक चल्दैन, बाइक बनाएको पनि छैन होइन, बिजोग छ बाइकको हालत। अनि अहिले यो मामाको बाइकमा छु, बजाज। चिसो, वाइल्ड चिसो बढाएको छ काठमाडौँमा। आज अलिक थोरै छ हिजोको भन्दा, हिजो चाहिँ लास्टै चिसो थियो। अनि खासै अब इम्पोर्टेन्ट थिएन होइन भिडियो बनाउनु। मेरो चाहिँ के भएको छ भन्दाखेरि हल्का फ्यामिली प्रब्लमले गर्दा रारा सिरिज कम्प्लिट गर्न पाएको छैन। अनि त्यसको लागि अब एउटा कम्युनिटी पोस्ट हालिदिउँ भने पनि कम्युनिटी पोस्ट अनलक भएको छैन। सो त्यसैले अब भिडियोबाट इन्फर्मेसन दिनु परिरहेको छ। त्यसैले चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुऱ्याउनु पऱ्यो भन्दा पनि मिलेन होइन। अब जति भन्यो नि हेर्नु त्यही 100-200 जनाले हो। र पनि I'm grateful for that. 100-200 जना भनेको नि अब जिरोबाट 100-200 जना भन्नुको नि it's a progress है। सो बिस्तारै बढ्छ, बढ्दैछ। अनि अब रारा सिरिजमा चाहिँ अब मेजर प्रब्लम आएको भनेको चाहिँ एउटा त टाइम भएको छैन एडिट गर्न है। अनि अर्को भनेको चाहिँ audio wild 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 issue छ अडियोमा, केही बुझिँदैन है बोलेको, पुरै सिरिजै अब बिग्रे जस्तै। अब एक सुरले मस्त बोल्दै अब दामी बनाउँछु भन्दै बोल्दै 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 गइरहेको थियो, भरे लास्टमा घर आएर अडियो चेक गर्दाखेरि चाहिँ सबै के भन्ने त्यो रेकर्डर राम्रो नभएर, त्यो पुरानो फोनबाट गरिरहेको थिएँ, अनि रेकर्डर राम्रो नभएर विन्डोज चाहिँ सप्रेस भएको छैन क्या, सबै विन्डोज मात्रै छ रेकर्डिङभरि, बोलेकै बुझिँदैन क्या। अनि अब त्यही हल्का फुल्का गोप्रोकै अब अडियोबाट युज गरेर बनाउन लाग्छु भिडियोहरू चाहिँ। अब केही न केही भयो भने हालिदिउँ न भनेर अब त्यत्रो वहाँसम्म गएर आएको छ है, यसो रमाइलो भयो ट्रिप पनि, यसो पछिलाई मेमोरिज हुन्छ नि त बनाएर राखिरहेको भने। खै त दिदीहरू, त्यही भएर सिरिज चाहिँ म कम्प्लिट गर्छु। अब सायद एक हप्ताभित्र अर्को पार्ट चाहिँ आउँछ होला होइन। 14-15 दिन, 15 दिन होइन, 16-17 दिन नै भइसक्यो होला लास्ट भिडियो अपलोड गरेको मैले। अनि यो भिडियो बनाउनु कारण चाहिँ त्यही हो, हल्का अपडेट दिनलाई मात्रै हो है। सो अब भन्नु केही छैन, यति नै हो। योभन्दा बाँकी चाहिँ अब बाटो मात्रै हो है। यो बजाजमा 120 किलोमिटर पर आवर जाने बाइकमा कति 135को कि 25 सिसीको हो यो बाइक, 35 हो कि 150 हो कि थाहा नै छैन। फोन त बज्यो होइन, कहाँ गयो दिदीहरू? ए अँ, अनि यो अडियो चेक पनि गर्नुपर्ने थियो क्या, यो नयाँ माइक एडेप्टर गिफ्ट आएको थियो मेरो लागि है, बहिनीले ल्याइदिएको थियो। अनि thank you for that Siddhi है। अनि यहाँबाट ओइ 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 त्यो अडियो कस्तो आउँछ भनेर चेक पनि गर्नुपर्ने छ क्या, त्यही भएर बिस्तारै कुदाइरहेको छु। स्पिड त खासै कुद्दैन पनि यो बाइक, जाडोमा कुदाउन पनि सकिँदैन है। अब बोल्दै जाउँ, हेर्दै जाउँ अडियो कस्तो आउँछ के आउँछ। यो जाडो महिना सुरु भएपछि होइन लास्टै लास्टै इस्यु आउने क्या यो फग जमेर। इन्सर्ट हालिदिउँ भने पनि हेलमेट खसेर भाँचिहाल्यो होइन। त्यो इन्सर्ट अड्काउने हो यो, के भन्छ त्यसलाई, पिन। अनि इन्सर्टकै अब 1700 2000 पर्छ, तनाव छ नि हौ, पैसा नहुनु नि।
हाइवे छ अङ्कल, देखिँदैन बाटो? हाइवेले त देखिँदैन, यत्रो स्पिडमा आउने हो।
स्पिड आएको छ हाइवेमा, सट्ट आएपछि ठोकिँदैन त।
कस्तो सट्ट आएछ, गाडी कटिरहेको छ, यत्रो देखिँदैन। ओभर स्पिडमा आएको छ, एक आफै उल्टो सट्ट आएछ भन्छ।
के भन्नु यार, के भन्नु बिहान बिहानै। के भएको छैन बाइक त? अचम्म अचम्मको मान्छेहरू भेटिन्छ यार बिहान बिहानै। हल्का गल्ती त मेरो पनि छ होइन, मैले पनि हेर्नु पर्थ्यो। त्यो भाइजना फग जम्थ्यो भन्दै थियो नि, कोन बाङ्गे छ यार। हजुर कोन बाङ्गे छ क्या अलिकति, ह्यान्डल अलिकति बाङ्गो भइरहेछ होइन, कोन क्या ह्यान्डल यस्तो भएछ।
के भयो अगाडि?
के भन्ने क्या अब। त्यही हो, फग जमिरहेको थियो होइन, अनि भाइजर खोल्ने हुँदा चाहिँ यादै गरिएन। गल्ती त मेरो पनि छ, उसको पनि छ। अब त्यहाँ इन्टरसेक्सन छ भनेपछि त्यत्रो रन्केर आउनु पनि हुँदैन थियो। अब मेरो पनि गल्ती छ, मैले पनि हेर्नुपर्ने थियो होइन, त्यही भएर केही बोलिनँ म। ठिकै छ, कहिलेकाहीँ हुन्छ सानोतिनो हादसा, अब त्यही भनेर एक्सेप्ट गर्नु पऱ्यो नि। कुन चाहिँ बाइक हो यो?
भिडियो कन्टेन्ट आयो।
कन्टेन्ट।
साथै गयो मेरो पनि चेन लगा, के हो त्यस्तो?
गोजी तातो छ नि त, गोजी तातो छ नि त।
त्यो माटो गराएको
सिएलई अरे, कुन चाहिँ बाइक हो यस्तो?
हावाले हान्यो, अलि तयारी भएछ नि त।
लेख्ने बेलामा जाडो भइहाल्छ होइन। यार जाडो यार। ट्राफिक पनि कस्तो होइन, सेम हाइटमा बढ्दै बढ्दै गएको तिनजना। त्यो ट्राफिकहरूलाई देख्यो, तिनजना यस्तो हाइटमा थियो क्या, सानो ठुलो ठुलो क्या। यो बाइक नै मेरो बाइक जस्तै भएर कोन बिग्रियो। टाइट गर्नुपर्छ, मिलाउनुपर्छ, ह्यान्डल हल्का सिधा पार्नुपर्छ। अब के गर्नु, बिहान बिहान बाजेर नि मुड खराब बाइक केही पनि हुने होइन। बाज्न नि के बाज्नु हो, आधी उधी त आफ्नै गल्ती छ होइन। सो त्यही भएर म केही बोलिनँ। औँला ठिरैसक्यो यार। मुसु मुसु हाँसै त्यो मलाई मुसु मुसु हाँसै त्यो, जरा मुस्कुराते मुस्कुराते होला। Why are you running भन्ने बेला भएको रहेछ त्यो मान्छेलाई चाहिँ। अब कहीँ गएको होला, तर बिच रोडबाट नदौडेको भए नि हुन्थ्यो। र पनि there are many possibilities है, के के भएको हुनसक्छ, कतै जान आँटेको हुनसक्छ।
वा जगिङ गर्दै नै हुनसक्छ बिच रोडमा। हुनुहोस् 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 हुनुहोस्। ए ए ए कता हो? अब त डर लाग्न थाल्यो यार मान्छे देख्दा नि। ए कटिसक्यो दिदीहरू। यो बाइक बल्ल 32,000 कुद्दैछ। बहिनी यो बाइक किनेको कति भयो होला?
हामी 1 2मा थियौँ तर।
टूमा पढ्दा कति वर्षको थियौ तिमी? 4?
2062को तिर 60 भनौँ न।
2060देखिको बाइक यार भर्खर 32,000 कुद्दैछ।
कति?
32,000।
थोरै।
मेरो 47 छ।
अनि तपाईँ कहाँ कहाँ पुगिसक्नु?
3 वर्षमा अलमोस्ट 50,000 पुग्न आँटिसक्यो। वाइल्डै कुदायो बाइक पनि।
अनि बाह्र बजी।
दुईवटा बाँकी अब, दुईवटा बाँकी अब।
अँ।
ए ल ल ल ल
हेर्नु बस्छु हाल्छु
भर्खरै होला। ब्याग नलाने, ब्याग नलाने,
ब्याग लाने। हिँड 202।
हात सेलायो, हात सेलायो। के भएछ हेरिदिउँ न त बाइकलाई। फुटेकोहरूको त केही छैन, ह्यान्डल अलिकति बाङ्गे छ, अरू त केही भएको छैन।
अरू त्यहाँ हेर्दा पनि केही भएको छैन।
बिहान बिहान के बाज्नु जस्तो लाग्यो, चुप लगाएर बस्छु।
कस्तो के बाज्नु हो नि आलु जस्तो।
गल्ती आफ्नो नि छ नि त, आफूले नि हेर्नुपर्छ नि त।
त्यो रन्केर किन आउनु त अगाडि त्यत्रो गाडीहरू रोकिरहेको देखेदेखि चाहिँ।
खै म कट्छु भनेर आएको होला नि बिहान बिहान, के साह्रो रन्किनु। ठिकै छ, जाने होइन।
साइडमा बाटो छ भन्ने थाहा भएर पनि त्यो बाइक हुल्ने जस्तो छ, यहाँ हामीले रोकिदिउँ जान।
जाउँ ल गाइस, अब आजको लागि काम यति नै हो होइन। मलाई त आधी घन्टा लागे पनि भिडियोमा त अब 10 मिनट पनि लाग्दैन होला। अनि त्यही हो, thank you for tuning in. PK college, PK Padma Kanya. So yeah बहिनीहरूलाई ड्रप गर्दै होइन। अब बाइकमा चाहिँ अलिकति ह्यान्डल बाङ्ग्यो, त्यो मिलाउन मिल्छ, नमिल्ने त होइन, र पनि यस्तै हो, कहिलेकाहीँ हुन्छ होइन। अब भयो भनेर बिहान बिहानै बाजेर दिनभरि मुड खराब गर्नुभन्दा एक्सेप्टेन्स is better के। अनि ए भइहाल्यो भन्ने छोडिदियो, मतलब नगर, that is much more better. अनि अब घर जान्छु म यहाँबाट। सो मेन आजको त्यही हो, सुरुमै भने जस्तै होइन, मेन भिडियो बनाउनुको कारण चाहिँ मैले त्यो टाइम पाइरहेको छैन राधा सिरिज कम्प्लिट गर्नलाई, अनि त्यही इन्फर्म गर्नलाई हो। अब कम्युनिटी पोस्ट अनलक भएको छैन नि त, सो अब ठ्याक्क लगाएर कम्युनिटी पोस्ट हानिदिएपछि त ढुक्कै हुन्छ नि त, अब त्यो पनि छैन। सो भिडियो बनाउनु पर्ने भएको छ। अनि त्यही अब लगभग यो भिडियो चाहिँ आज बेलुकासम्म, बेलुका नभए भोलि बिहानसम्म अपलोड गरिसक्छु होइन म। अनि अर्को चाहिँ लाइक अब within a week or two Radha series चाहिँ कम्प्लिट गर्छु है। जसरी भए नि अब अडियो त ध्वस्तै छ, ध्वस्त ध्वस्त ध्वस्तै अडियो छ होइन, केही बुझिँदैन, र पनि अब हेरिदिनु होला। पुरै नहेरे पनि हल्का फुल्का सकेसम्म त पुरै हेरिदिनु होइन, फेरि पुरै नहेरे पनि भन्नाले फेरि हेर्दै नहेरिदिनु चाहिँ भने होइन है। So if you like it you can watch it, अनि मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबर पनि बढ्दैछ बिस्तारै, 285 पुगिसक्यो है, लाइक 7 or 8 मन्थ्समै। त्यो पनि अब राम्रै हो प्रोग्रेस मेरो लागि चाहिँ। अब लकडाउनको बेलामा यत्तिकै टाइम पासबाट सुरु गरेको मोटो भ्लगिङ 285 भनौँ न त, अब 200 चान्चुनको बेस, एउटा सब्सक्राइबर बेस बनाउनु भनेको पनि राम्रै हो।
Thank you guys for tuning in. Checking छ यहाँ, रोक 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 भन्दैछ, रोक जोड। ल ल, अब के गर्ने हो, पर्खिने हो अगाडि गएर, पर्खिनु त परिहाल्यो, छोडेर जाने कुरो भएन दिदीलाई। अलिकति माथि राखेछ यो माउन्ट त। छोडिदेऊ। अलिक कोची भइरहेको रहेछ है गाइज। अब बिस्तारै बढ्दै बढ्दै जानुपर्छ। यता आउनु न, कहाँ उता गएको? चिट काटिदिन्छ, चिट। लेन अनुशासन पालन गर्नुपर्छ। ओहो, मेरो दिदी नि राइडर हो नि। अयो, रेड लाइट, रेड लाइट। यो बाइकको चाहिँ मेन प्रब्लम यही हो क्या, यस्तो हान्नुपर्छ ब्रेक पनि लाग्दैन क्या अझ। उइ, न्युट देखिरहेछ। के भयो, के भयो?
माथिले जित्दा माथि
उड्दिने, उड्दिने, उड्ने अब।
तेरो भिडियोमा आउँछु भनेर।
ओहो, काटिदिन्छु अब तपाईँ भएको पार्ट सबै, तपाईँ भएको पार्ट सबै काटेर हटाइदिन्छु क्या।
काट्न त।
यसो गर्नु न त, तपाईँ भएको भिडियो हाल्छु होइन, पार्ट हाल्छु, सर्ट आउट दिनु पऱ्यो स्टोरीतिर सबैतिर।
त्यो त गरिदिइहाल्यो
गर्नु पऱ्यो नि। अँ त्यस्तै। यहाँ पनि अर्को चेकिङ, जता त्यतै चेकिङ चेकिङ अडिबनको। यो चेकिङ फेरि बिहानभरि मात्रै हुन्छ, दिउँसोभरि छैन checking. Only morning and evening checking, अरू बेला नो चेकिङ। चेकिङ पनि भेरी एकदम स्ट्रेन्थ खालको चेकिङ, टल्ल परेर हेरिङ।
यहाँ पनि चेक गर्छ होला भनेर अगाडि आएकोहरू त चेकै गरेन।
गुन्डागर्दी गुन्डागर्दी गर्न पाइन्छ त्यसरी? यो बाइकमा मेन प्रब्लम चाहिँ ब्रेकै लाग्दैन है, ब्रेकै लाग्दैन है गाइज। रमाइलो गर्नुपर्छ ल ल। यो झापाली टोन आइहाल्छ है बनाउनु थालेपछि त्यसरी। अनि झापालीको गफै ठुलो भन्छ नि, आफूलाई गफ दिन आउँदैन, म गफाडी छुइनँ। विन्ड नोइज कतिको तान्दो रहेछ भनेर चेक गरेको यो चाहिँ। अब यतिमै पनि तान्यो भने त अब बेसी कुदाउनु त कुरै हुँदैन है। सो अब गोप्रोको अडियोले कतिको तान्छ, मतलब त्यो नोइज सप्रेसन कतिको हुन्छ। मैले चाहिँ त्यो गोप्रोको इनबिल्ट केही पनि चलाएको छैन क्या, त्यो विन्ड मोड र नोइज मोड के भन्छ नि त्यो छैन। प्रोट्युन्समा हल्का फुल्का मात्रै छ बेसिक सेटिङ्स मेरो। अडियोमा चाहिँ केही गरेको छैन, मुखमा पस्यो त्यो भुत्ला। ब्रेक पनि पुरा यस्तरी दिनुपर्छ यार, खुट्टा अगाडि राखी राखी, नभए लाग्दैन साथी। बागमती छु।
कस्तो आँखामा लाइट पर्छ यार, देख्दै देख्दैन। ग्रिन लाइट बलेको छ कि रेड लाइट बलेको छ कि ओरेन्ज लाइट बलेको छ कि लाइटै बलेको छैन कि। अलिक ब्राइट हुनु पर्यो सरकार लाइट। अब सरकारले मेरो भिडियो हेरेर लाइट बनाउँछ होइन केटा, टेन्सन नलियो तिमीहरू। अब जो एक दुई हप्तामा लाइट सबै बनिसक्छ काठमाडौँको। छिटै हिँड्नुपर्छ त्यसो। रेस खेल्ने, रेस खेल्ने, अँ खेल्नु हुँदैन पनि। स्ट्रिट रेस इलिगल हो भन्ने थाहा छैन? रेस चाहिँ नखेल्ने अरे, सबैभन्दा अगाडि चाहिँ आफू नै छ। ल भयो त अब, ल है पल्सर रन्क्यो। एकछिन कुदाइदिउँ नि त हामी पनि, कतिसम्म कुद्दो रहेछ यो बाइक। कस्तो दिने हो अब। गियर चेन्ज गरेपछि लुत्तै छोडिदिन्छ क्या पिकअप। अब के भन्ने, लौ न के गर्ने, कसलाई के भन्ने। This is how you go fast without going fast है गाइज। जिरोको स्पिडमा कुदिरहेको छु म, जिरो। ल यो पालि चाहिँ कट्ने हो, फेरि लाइटमा पर्नु हुँदैन। ब्रेक पनि हान्दै गर्नुपर्छ यार, झ्याप्प लाग्दैन। ड्रम ब्रेक हो, त्यही पनि चिप्लिन्छ, त्यही भएर। सक्यो ब्याट्री सक्यो। ल गाइज बाई। ब्याट्री लो, पुरै लो। जे होस् अब घर पनि पुगेँ होइन। अब त्यही हो, thank you for tuning in. Video मन परेमा like, share and subscribe please. I beg you भन्न मिलेन, तर भन्दिनँ, मिलेन भन्दिनँ। त्यही हो गाइज, अब यस्तै कन्टेन्टहरू बिस्तारै बिस्तारै आउँदै गर्छ होइन। प्राइमेरी अब मोटो भ्लगर नि होइन म, यसो टाइम पासमा रमाइलो हानिदिउँ न भनेर भिडियो बनाउने हो। अब बिस्तारै केही न केही प्रगति त होला नि त गाइज, ढिलो चाँडो त्यो आफ्नै ठाउँमा छ, प्रगति चाहिँ हुन्छ। अब गरिराख्ने हो, ट्राई गर्ने हो, के चाहिँ जान्छ र। सो आजकल अब भ्लगिङहरूमा नि अब नेपाली कम्युनिटी बढ्दैछ होइन, त्यो देखेर पनि खुसी लाग्छ, राम्रो हो, बढ्नुपर्छ, गर्नुपर्छ। एन्ड this is केएमसीको हस्पिटल,